अब छुट्टी भयो नि त हैन, को कसले चाहिँ छोराछोरीहरू केटाकेटीहरूलाई पोको बोकेर जा सकिएकै दिन नजिकै हुनेले टाढा हुनेले भोलिपल्ट पुर्याएर आउनुभयो, को को माइत जानुभयो, को को घर जानुभयो, कतिजनाले चाहिँ माइतमा लगेर छोराछोरी छोड्नुभयो छुट्टी मनाउनको लागि, र कतिजनाले चाहिँ घरतिर लगेर छोड्नुभयो क्या केटाकेटी होइन, अब छुटेर बसेकोहरूले। अनि मैले चाहिँ यसो म पनि केटाकेटी पुर्याउनै गएको थिएँ क्या आज छुट्टी भयो नि त। अनि छोराछोरीलाई सोधेँ अब कहाँ जाने त तिमीहरू, मामालाई जाने कि घर जाने त भनेर मैले सोद्धा फेरि दुइटैले एउटै स्वरमा भने मामा घर भनेर। ल हेर्नु है, मामा घर भनेको कति धेरै प्यारो क्या उनीहरूलाई होइन। अनि ल मामा घर लु जसले जहाँ भन्छ म त्यही पुर्याइदिन्छु भन्दा मामा घर भने। अनि यसो विचार गरेँ क्या मैले। अनि गाडीमा जाँदा पनि कतिजना हुनुहुन्थ्यो केटाकेटी लिएर छोराछोरी लिएर हिँड्नुभएको होइन। अनि सोधेँ कहाँ हिँड्नुभएको भनेर, अनि माइत गएको भन्नुभयो क्या। अनि घरतिर चाहिँ जानु पर्दैन, केटाकेटीले घरतिर चाहिँ रहर गर्दैनन् भनेर भनेको कि घरतिर भरै लागेन अरे, विश्वासै लाग्दैन अरे नि त। आमा बुवा त सबै उत्तिकै हो, बरु छोरा बुहारीलाई भन्दा बरु नाति नातिनीलाई धेरै माया गर्नुहुन्छ क्या। मेरो चाहिँ अब 15 दिन छ छुट्टी, एक हप्ता घर बस्छन्, एक हप्ता माइत बस्छन्, मामा घर बस्छन्। त्यही भएर मैले चाहिँ पुऱ्याइदिएर आएँ। अब आनन्दले बसिन्छ अलिक भएर होइन, उनीहरूलाई पनि रमाइलो नि त, घर बस्दा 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 वाक्कै भएको छ नि त। अनि छोराछोरी नभएर आनन्द त आउने त होइन कि, उनीहरूलाई उहाँ पठाएर चाहिँ अब मोबाइल सोबाइलबाट पनि अलिक टाढा हुन्छन्, रमाउँछन्, खेल्छन् भनेर चाहिँ आनन्द भएको क्या। मामा घरमा उफ्रिन्छन्, त्यो उनीहरूको रमाएको देखेर चाहिँ मलाई आनन्द भएको हो क्या। तर छोराछोरी बेगर चाहिँ खासै घर बस्न, खान, रुच्न ओर्न चाहिँ फेरि नराम्रो लाग्ने क्या जतिखेर अब आफूसँग कराइराख्ने बानी नि त। ल त्यति भन्न आएको ल म।